मिति 2076 6 महिना 4 गते यानि कि आजको दिन टिकापुर उद्योग वाणिज्य संघको आसन्न निर्वाचनको दिन। टिकापुर उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा मतदानको कार्यक्रम सकिसकेको छ। जम्मा 1002 संख्यामा रहेका मतदाता नामावली मध्ये करिब करिब 916 मत खसेको उद्योग वाणिज्य संघ निर्वाचन समितिका निर्वाचन अधिकृतले जानकारी गराउनु भएको छ। टिकापुर उद्योग वाणिज्य संघको आसन्न निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको हामीले जानकारी पाएका छौँ।
हजुरको नाम?
मेरो नाम हेमन्त रावल।
ए, तपाईँ अहिले चुनाव माहौलमा चाहिँ भोटिङ गर्नका लागि आउनु भएको छ?
हजुर।
अनि कस्तो लागिरहेछ त अहिलेको यो माहौल?
चुनावी माहौल एकदम राम्रो लागेको छ, हो, हर्ष उल्लास सबैमा देखिरहेको छ, कसको टिमले बाजी गर्ला भनेर।
ए, अनि हजुरले भोट हाल्नुभयो त नि?
होइन, छैन, म चाहिँ एकदम लास्टमा निर्णायक मत हाल्ने मैले चाहिँ।
निर्वाचनमा उपस्थित उद्योगी व्यापारी र आफ्नो प्यानलको प्रचार प्रसार गर्न भनिआएका थुप्रै प्यानलका सहयोगीहरूले अनुशासित र शान्तिपूर्ण वातावरण बनाएको कुरा सुरक्षामा खटिएका टिकापुर इलाका प्रहरी कार्यालयका सम्पूर्ण सुरक्षाकर्मीहरूको भनाइ छ। निर्वाचनलाई यसपटक उद्योगी व्यापारीहरूले हर्ष उल्लासका साथ मतदान गरेको पाइन्छ भने अर्कोतर्फ केही उद्योगी व्यापारीहरूले अबको नेतृत्वले अझै बढी ध्यान दिनुपर्ने बताउँछन्।
भित्र के छ हामीलाई थाहा छैन, तर आपसी चाहिँ नि यो द्वन्द्व नराखेर, वैचारिक यो ऊ नराखेर, अब जस्तो कोटाहरू सिस्टम छ, कोटा व्यापारी चाहिँ कोही कोटा हुन्छ, करोडपति व्यापारी दलित हुन्छ, करोडपति व्यापारी जनजाति हुन्छ, जनजाति भएर ती व्यापार गर्न आएका त होइनन् नि।
हजुर,
त्यस कारण यी सम्पूर्ण विविधताहरू हटाएर एउटा टिकापुर अब संसारकै एउटा नमुनाको चाहिँ जो टाउन प्लानिङ थियो, यो भत्ताभुङ्ग पार्नमा यिनीहरूले नै स्वार्थपरक चाहिँ नीतिले गर्दाखेरि टिकापुर विकास समितिले पनि आफ्नो काम गर्न सकेन। तब सिमला नगर विकास समिति आयो त्यस्तै, अब अहिले आयो नगरपालिका पनि त्यस्तै। यी गर्ने काम नगर्ने, नगर्ने काम गर्ने तिनवटा संस्था छन्, एउटा नगरपालिका, एउटा नगर विकास समिति भन्ने छ, एउटा नगर उद्योग वाणिज्य सङ्घ छ। हेर्नुहोस्, गर्ने काम कहिले गर्दैनन्, नगर्ने काम गर्छन्। अब रकम कलम आएपछि चाहिँ नि प्राइभेट लिमिटेड बनाउँछ। यस्ता किसिमका संस्था भएको यिनको विषयमा बोल्नु र नबोल्नु एउटै कुरो हो। तपाईँहरू पत्रकारको नाताले तपाईँहरूले घचघचाउनु तपाईँहरूको दायित्व हो। अब हामीले चाहिँ बोलेर के यिनका विरुद्ध काहीँ मुद्दा लाग्दैन, ट्याबे लगाएर कुटलान भन्ने पनि डर हुन्छ कहिले, हेर्नुहोस्। त्यस कारण चाहिँ यो हो, यिनले चाहिँ एउटा टिकापुरलाई आफ्नो माटो आफ्नो देश सोचेर अगाडि बढ्न लाग्नुपर्छ। यो व्यक्तिगत सिद्धान्त विचार होइन कि एउटा व्यापारिक सोचले व्यापारिक कारोबार मात्रै बढाउनु भन्ने होइन, यो ठाउँको यो उसको चाहिँ कसरी चाहिँ विकास हुन्छ त्यतातिर पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध छ।
धन्यवाद।
यो माहौलमा जसले जिते पनि तर व्यापारीहरूका मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ व्यापारीहरूका मागलाई पुरा गर्नेछन् भन्ने मेरो आशा लिएको छु। त्यसैले आजको चुनावमा जुन छन् प्रतिस्पर्धा छन् नि, ती प्रतिस्पर्धाहरूले आफ्नो जे जसरी कसुर नछोडेर होइन आफ्नो भनेका बाचाहरू पुरा गरेर भोलिको दिनमा जितेर गएर पनि टिकापुरका व्यापारीहरूलाई सहयोग गर्नेछन् भन्ने मेरो धारणा छ।
उहाँहरूले के भन्नुभयो भने आजभन्दा 25 वर्ष अगाडिको जग्गाहरू जो अतिक्रमित जग्गाहरू थियो त्यो जग्गालाई छुट्याएर त्यहाँ व्यवसायिक गर्ने भन्ने किसिमका कुराहरू उद्योगीहरूलाई ल्याउने, त्यो एजेन्डा होइन। एजेन्डा के हो भने हामी विश्व 21औँ शताब्दीमा छौँ। विश्व 21औँ शताब्दीमा युग भनेको, यो युग भनेको विद्युतीय संसारको युग हो, इलेक्ट्रोनिकको युग हो, मिडियाको युग हो, अर्थात् मोबाइलको युग हो, नेट इन्टरनेटको युग हो। यो युगमा त्यो अनुसारको व्यापार र व्यवसाय हुनुपर्दछ जुन व्यवसायले टिकापुरलाई अगाडि बढाउनेछ। जसरी अहिलेको हाइड्रो पावर हामी पानीले जलले चाहिँ चारैतिरबाट धनी छौँ, तर 0.5 मेगावाटलाई जम्मा जम्मी हाम्रो लगानी भनेको 50 लाखभन्दा माथि हुँदैन, 1 करोडदेखि 50 लाख रुपियाँ मात्रै हुन्छ। 0.5 मेगावाट बिजुली प्रत्येक कुलाहरूबाट हामी तान्न सक्छौँ र टिकापुरको प्रगतिको लागि त्यो मेगावाट निकाल्न सक्यो भने यहाँको तपाईँको यो तरलता पनि सिद्धिने, लिक्विडिटीमा सिद्धिने जो मन्दी छ, मन्दी बजार पनि उक्सिने र रोजगारी पनि सिर्जना हुने, त्यहाँपछि गएर उद्योगहरूलाई पनि फिजिबिलिटीको लागि बिजुली अत्यन्त जरुरी हुन्छ, त्यो कुरालाई फिजिबिलिटी पनि हुने, यी कुराहरूलाई नबोलेको हुँदा मेरो जवाब मेरो तर्फबाट यिनीहरूलाई 0 पोइन्ट दिन्छु दुईवटा अध्यक्षहरूलाई।
अझै पनि टिकापुर व्यवसाय टिकापुर उद्योग वाणिज्य सङ्घको व्यापार बिजनेस होस् भन्नका निमित्त म काठमाडौँदेखि बिहान 10 बजे नेपालगञ्ज हुँदै आज अहिले यहाँ उपस्थित भएर आफ्नो हजुर यो चुनावको लागि आफ्नो अमूल्य मत दिएको छु र मेरा सम्पूर्ण साथीहरूले मैले आशा गरेका साथीहरूले जित्नुहुनेछ र टिकापुरको मुहारलाई चेन्ज गर्नुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु।
यहाँ उपस्थित हुनुभएको छ। यहाँ हाम्रो जो कार्यक्रम भइरहेछ उसको लागि।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
जम्मा जम्मी ९१६ मत खसी सम्पन्न भएको मतदान कार्यक्रमको मतगणना कार्यक्रम आज साँझ 7 बजे हुने भएको छ। र दर्शकवृन्द, मतदान कार्यक्रमको सम्पूर्ण जानकारी हामीले तपाईँलाई जानकारी गराएका छौँ भने यस पछाडिको मतगणनाको जानकारी हामी तपाईँलाई दिने नै छौँ। अहिलेलाई बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला टिकापुर अनलाइन टिभी।